हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। हजुरहरूले पक्कै पनि चिनिसक्नुभयो होला मलाई होइन। घरिघरि भनिरहनु मन त लाग्दैन, तैपनि भन्ने बानी थेगै बसिसक्यो मेरो चाहिँ। अनि सन्चै हुनुहुन्छ होला सबैजना, आरामै हुनुहुन्छ होला। हाम्रो सहरिया बुहारीको भिडियो चाहिँ आज आउँदैछ 7:30 बजे। समय पनि ठ्याक्कै भइसक्यो होइन। मैले चाहिँ भिडियो हाल्न एकदम ढिला गरेँ, त्यही भएको कारणले हजुरहरूलाई जानकारी गराउनको लागि ढिला भयो। र छोटो मिठो भिडियोको साथमा हजुरहरूलाई यसो केही कुराहरू भनौँ भनेर आएकी छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। मैले चाहिँ मेरो दिनहरू कसरी बित्दैछ, के गर्दैछु इत्यादि कुराहरू राखेकी छु। आजभोलि अलिक बिजी बिजी छु, ड्युटी पनि छ, त्यो भएको कारणले भिडियो बनाउन अलिकति समय मिलिरहेको छैन। तैपनि हरदम प्रयास गरिरहेकी छु। माया हजुरहरूको माया पाइरहेको छु नि त मैले, त्यो भएको कारणले। सो साथीहरू भिडियो हेर्दै जानुहोला, माया गरिदिनु होला। साथीहरू आज चाहिँ म हेर्नुहोस् है के खान लागिरहेको छु भने चिसो चिसो मौसममा यो चाहिँ ग्रेभी, अनि त्यहाँबाट यो चाहिँ सरर आएर कुखुराको विन्स भन्छ यसलाई, पखेटा। यस्तो चाहिँ मलाई एकदम मनपर्छ कि त्यो छातीको मासुहरू भन्दाखेरि यस्तो विन्सहरू मनपर्छ। यसलाई चाहिँ हल्का तारेर टक्क निकालेको छु। सो अब बनाउन रेडी हुँदैछु। यो चाहिँ अब यसमा हालिदिने। मासुभन्दा मलाई चाहिँ यस्तो यस्तो मनपर्छ, विन्स अनि कुखुराको यस्तो फिला होइन। अब यहाँ एउटा चपाउँदैछ, भगवान्, अहिले उता म नि खाइदिउँ थोरै। रोस्ट गरेर निकालेको हो नि त, अब ग्रेभीमा हाल्न लाग्यो। के गर्नु, मासु दिउँसो पनि खाँदा मासु खाएको, अहिले पनि मासु बिना रुच्दैन धानको भात भने जस्तै साथीहरू है। गाह्रो पानको पात। मासु चाहिँ फेभरेटै हो क्या मेरो चाहिँ। जहाँ गए पनि मासु लभर, सुटिङमा गए पनि मासु लभर, अनि यता घरमा पनि मासु लभर। के गर्ने है साथीहरू, म त यहाँ बाहिर आएको छैन अँध्यारोमा। सुटिङ चाहिँ अहिले ब्रेक छ, किनभने सुटिङ गरिसकेका छौँ हामीले। हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? चिसो मौसममा अलिकति तातो भएर बस्नु होला होइन। मौसम चिसो चिसो छ, आजभोलि घाम पनि लागेको छैन। घाम नलागेको कारणले म त लास्ट चिसो फिल गरिरहेको छु। थोत्रे थात्रे जे भए पनि म त ड्याङ्गै लाएर बसिदिने हो साथीहरू। चिसोमा चाहिँ त्यतिकै चाहिँ बस्नुहुन्न है, तातो भएर बस्नुपर्छ। त्यस्तै हो। अब खसीको मासुको सुप स्वाप्प खानु पर्थ्यो, खसीको मासु ल्याइएन, आज उइन्स ल्याइयो होइन। कुखुराको के भन्छ इङ्ग्लिसमा उइन्स भन्छ क्यारे, नेपालीमा पखेटा होइन। मैले सुनेको है, भनेको सुनेर मैले पनि भने हो, त्यस्तो विधि इङ्ग्लिस त मलाई आउँदैन। त्यस्तै हो साथीहरू। हेर्नुहोस्, माघी महिनामा बल्ल बल्ल बिहे देख्न पाइयो। अरे बाफ्रे, यता बेहुला अगाडि छाता ओढेर ल नाच हेर्नुहोस् न त्यहाँ, दामी नाचेर। एहे, यो हो नि त, यसरी नै छम छम बिहा गर्ने दिन किन आएन हाम्रो चाहिँ यार। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् रमाइलो। अलि रुखले छेले जस्तो छ, म हजुरहरूलाई देखाउँछु है। हाम्रो वरिपरि यस्तो बिहा हुन्छ। पल्लो घरको छ कि उहिले घरमा बिहे रहेछ। अनि यहाँ चाहिँ आएको हो क्या अरे बेहुला चाहिँ त्यत्रो बडा छाता ओढ्यो कि बेहुली ल्यायो हो। मैले यताबाट गर्छु है त। अरे गाडी पनि रहेछ नि त हौ, यस्तो गाडीमा चढेर जाने बिहे गर्न पाइएन। के छ नि यहाँ यसै गरी बिहा गरेर त आफूले।
हामी अगाडि
यिनको पनि बिहे भएको 3 महिना भयो क्या, त्यही भएर सोधेको।
के गर्ने
बेहुला आएको कि बेहुली आएको?
बेहुला त यहाँ देख्नु भएन अहिले।
ए बेहुला बेहुली चाहिँ लिएर जाने हो। अनि यतिखेर आउँछन् जन्ती पनि, म भए लगाएर दिनु। ए रातभरि जगिराख्ने होला नि त, त्यही भएर।
काठमाडौँ ठाउँमा त्यहाँनिर हेर्नुहोस् न बिहे गर्छ यहाँ, अब यहाँनिर हामी छौँ होइन, तर हामीलाई बोलाएकै छैन। भर्खर आयो के अरे, गइसक्यो उता। त्यहाँको बिहे अनि हामी यहाँ छौँ, खै त बोलाएको हेप्ने के हो? नखिचौँ होला, नजाउँ होला, सबैलाई अलर्ट नहोला फेरि भिडियो होइन, हरेक कुराहरू सोच्नुपर्ने हुन्छ। देख्दै देखिनँ मैले त। यहाँबाट भिडियो बनाउनु लागिरहेको छु ल। यहाँ भिडियो बनाउन दिने हो कि नदिने हो डर पनि छ है, तै पनि बनाउँ न, कस्तो राम्रो आमा। वा बिहे हेर्नुहोस् है, बिहे बेहुली घर आउँदा यस्तो हुँदो रहेछ, जन्तीहरूको लस्कर हो। ल हुर हुर, मेरो बिहे पनि यसरी हुनु नि फेरि गर्न मन लाग्यो यार। ल बुहारी पाइयो अरे, आमामा यति खुसी हेर, अर्का छोरीलाई लगेर भाँडा धस्काउनुलाई। ए भगवान्, बुहारी पाइयो अरे अर्काको छोरीलाई लगेर भाँडा धस्काउनुलाई। कहिलेकाहीँ ढाड पनि मस्काउँछ फेरि बुढाले, गाह्रो छ। यता गाडी बेहुला भित्र छ, ए बेहुला बेहुली नै भित्र रहेछ नि त। सरी है साथीहरू, यहाँ चाहिँ बेहुला बेहुली रहेछ। ल देखाउनु मिल्छ नमिल्ने थाहा भएन, बेहुला बेहुली जस्तो लाग्यो मलाई त, खै के हो। ल कति राम्रो राम्री भएर आउनु भएको नि। ल हेर्नुहोस् दिदीबहिनीको लर्को, सिन्दुरको धर्को नाचेको फेरि हेर न त्यहाँ झम्म झम्म परेर आमाहरू दिदीबहिनीहरू, एकदमै रमाइलो छ साथीहरू, हेर्न सक्नुहुन्छ है। म त यो घरमा किन झिलिमिली लागेछ भनेर सोचिरहेको थिएँ कि तिहार पनि होइन, बिहे पो रह। यता चाहिँ बेहुलाको गाडी हो क्या र, मैले भ्लग बनाइदिएको छु, बा नमिल्ने हो कि है, अहिले कसले भिडियो बनाउनु लाग्यो भनौँ भने गाह्रो छ। हुर हुर। ल यति रमाइलो त यार कहिले पनि भएको थिएन होला है, आज बिहे भएर भयो होला। यसो गरेर लान्छ होइन बिहा गरेर, अनि पछि धुर धुर रुवाउँछ अर्काको छोरीहरूलाई, अनेकका काण्ड आउँछ साथीहरू फेसबुकमा टिकटकमा। यस्तै हुन् जिन्दगी छोरी मान्छेको। ल यसो गरेर लैसकेपछि चाहिँ नरुवास् हे भगवान्। हेर्नुहोस् है यहाँ नाचगान कार्यक्रम हेर्नु साथीहरू, शुभ विवाह यहाँनिर उहाँहरूको चाहिँ बिहे होइन, उहाँहरू चाहिँ अहिले यता यो गाडीमा हुनुहुन्छ अहिले होइन, निक्लिनुहुन्छ होला, वेट गर्नुहोस् म देखाउँछु है त। यहाँ नाचगान भइरहेको छ दिदीबहिनीहरूको, हामी यहाँबाट यसरी हेरिरहेको छौँ। के को खल्ली बल्ली हो साथीहरू, बेहुली निकाल्ला कि भनेर पर्ख्या, एक घन्टा हुन लागिसक्यो। बेहुली खन यो गाडीभित्र, ए भगवान् नारायण, घरभित्र छिराउन्न क्या हो यिनीहरूले। साथीहरू अब चाहिँ लानुहुन्छ कि क्या हो, हेर्नु है, यस्तो बालेर निकाल्नु भयो। यो चाहिँ के हो पनि, राँको बाला जस्तो लाग्यो। ए यस्तो पो हुँदो रहेछ, कुन जातिको होला नि, छेत्री बाहुनै होला है हुन त, नाक त लामा लामा छन् छेत्री बाहुन जस्तै। ए ल हेर्नुहोस् है साथीहरू, यस्तो हुँदो रहेछ। म चाहिँ मनोरञ्जन लिइरहेको छु, हजुरहरू पनि लिनु होला। अब बेहुली निक्लिने चहल पहल हो क्या र, बेहुली निकाल्न खोजे जस्तो छ हेर्नुहोस् यहाँ त, कलशहरू पनि ल्याए। ल है साथीहरू, अब बेहुला निक्ल्यो है, बेहुला निक्ल्यो, हेर्न सक्नुहुन्छ यहाँ। यहाँबाट वा यार रहेछ साथीहरू। बेहुलीलाई चाहिँ, ए बेहुली चाहिँ यता हेर्नुहोस् है, बेहुली निक्ले। हजुरहरूलाई मैले देखाउँछु भनेको थिएँ नि। वा, ओ पागल रहेछ यार ढुङ्गा हान्ने चाहिँ। ए बेहुलीको फेसै देखिएन क्या साथीहरू, फेस त देखाउनु पर्छ नि यार, देख्नै पाइएन क्या। खास सोध्ने हो कि किन भिडियो गरे भनेर। हेर्नुहोस् है, भित्र्यो है बेहुली भित्र्यो, त्यसरी पो भित्र्याउँदो रहन्। टाउको माथि के राखिदिया होला, भारी राखिदिया है। अब चाहिँ भए जति जिम्मेवारी तिम्रो काँधमा भने होला नि बरा। आफू त बिहे गरेर वाक्क भएर होला सायद, पिर पो लाग्छ बिहे देखेर। को रहेछ यार ढुङ्गा हान्ने? त्यसको म फेरि लाग्यो भने चाहिँ म फेरि यस्तो रिस उठ्छ कि। ए हेर्नु न आमामा भित्र लगेको हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्। तर बेहुलीको फेसै देखेन नि। बेहुलीलाई चाहिँ हिँडाएर अनि बेहुलालाई चाहिँ बोकेर। अरे बाफ्रे, बेहुला घर रहेछ कि बेहुली घर रहेछ? बेहुला घर? बेहुला घर हो। अनि बेहुलीलाई चाहिँ बिरा किन हिँडाएको बरा बिचरा है?
नै सिन्दुर हालेर आएको नि त फेरि माइतीमा पनि सिन्दुर हालेर
कि माइती हो? फेरि यताबाट बेहुली आहा, हेर्नुहोस् बेहुली गाडी। साथीहरू हामी पनि गयो अब के हेर्नु होइन, बेहुली पनि भित्र छिरिसक्यो। Bye bye.